यो चाहिँ हाम्रो इकाइ 2 अन्तर्गत यानि कि युनिट 2 जुन चाहिँ विकास र विकासका पूर्वाधारहरू छन्, मतलब development and infrastructures of development है भन्ने युनिटमा पर्दछ। यो इकाइमा चाहिँ हामी के को बारेमा डिस्कस गर्नेछौँ भन्दाखेरि पाठ 1 मा दिगो विकास मतलब सस्टेनेबल डेभलपमेन्ट हो, दीर्घकालीन रूपको विकास भयो यो, दीर्घकालीन र हाम्रो पर्यावरणसँग एकदमै मैत्रीपूर्ण भनेको फ्रेन्डली खालको विकासहरूलाई चाहिँ हामी दिगो विकास भन्न सकिन्छ हैन, जुन चाहिँ लामो समयको लागि हुन्छ प्राय। र पाठ 2 मा चाहिँ हाम्रो नेपालमा सञ्चालित विकासका योजनाहरू के के छन् त्यसको बारेमा पनि हेर्नेछौँ हैन। अनि विकासका पूर्वाधार जुनमा चाहिँ दक्ष जनशक्ति र रोजगार भनेर हामी हेर्नेछौँ। दक्ष जनशक्ति भनेको हामीसँग भएको स्किल्ड मेन पावरहरू भए हैन, स्किल्ड मेन पावर दक्ष जनशक्ति भनेको, र रोजगार भनेको हाम्रो रोजगार भनेको इम्प्लोइमेन्ट। यो दुईटा कुराहरू चाहिँ के हो त हाम्रो नेपालको विकाससँग त्यसमा रहेको पूर्वाधार हो। र यो पूर्वाधारहरू चाहिँ हामी पाठ 3 मा यसको बारेमा डिस्कस गर्नेछौँ। त्यसै गरी पाठ 4 मा चाहिँ के छ भन्दाखेरि समकालीन विकास लक्ष्य र नेपाल। समकालीन विकास लक्ष्य भनेको चाहिँ हाम्रो समकालीन भनेको तत्कालको लागि अहिले कन्टेम्पोररी भनिन्छ हैन। कन्टेम्पोररी भनेको चाहिँ हाम्रो जस्तै कन्टेम्पोररी एसे कम्पिटिसनहरू हुन्छ नि, जस्ट त्यस्तै खालको चाहिँ हाम्रो अहिले समकालीन विकासहरू के के चलिरहेको छन् हैन, त्यसको लक्ष्य भनेको गोल्स अनि गोल्स र यो चाहिँ नेपालमा चाहिँ कसरी चलिरहेछ हाम्रो नेपालमा भन्ने कुरा चाहिँ हामी हेर्छौँ यहाँनिर पाठ 4 मा। र पाठ 5 मा चाहिँ हाम्रो स्थानीय तहमा विकास प्रस्ताव तजुर्मा भन्दैछ। तजुर्मा भनेको चाहिँ हाम्रो कस्तो किसिमको फर्मुलेसन भइरहेको छ है यहाँनिर चाहिँ। अब प्लानहरू भनेको प्रस्ताव भयो, हाम्रो प्रपोजल भयो हैन, मतलब formulation of development proposals at local level है। स्थानीय तह भनेपछि लोकल लेभल भयो हैन। हाम्रो स्थायी सरकार, स्थायी हैन, हाम्रो स्थानीय सरकार आइसकेको अहिले स्थितिमा हाम्रो स्थानीय तहमा कस्तो किसिमको स्थानीय तहमा स्थानीय तह भनेर भन्न सकियो हैन। यो स्थानीय तहमा चाहिँ अब डेभलपमेन्ट प्रपोजल्सहरू कसरी काम गर्छन्, कसरी स्थानीय तहले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ विकासलाई चाहिँ विकासका कार्यहरूलाई चाहिँ कार्य सम्पादन गर्छ भन्ने कुराहरू चाहिँ यहाँनिर पर्दछन् है। यो कुराहरू चाहिँ हामी यो लेसनमा हेर्नेछौँ र यी कुराहरूले चाहिँ हाम्रो के बनायो त विकास र विकासका पूर्वाधार। विकास भनेको त हामी सबैलाई थाहा भएकै कुरा हो र इन्फ्रास्ट्रक्चर्स मतलब पूर्वाधार भनेको चाहिँ हाम्रो विकास हुनका लागि चाहिने, विकास हुनका लागि नभई नहुने हाम्रो अब त्यसको बेसिस भनौँ न, फाउन्डेसन, त्यो चाहिँ के हो त विकासका पूर्वाधारहरू हुन् हो। अब विकासका पूर्वाधारहरूमा के के आउँछन् त भनेर हेर्न सकिन्छ। यहाँनिर इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्ट भनेर सर्च गर्दाखेरि हामीलाई के के देखाउँछ भन्दाखेरि यस्तो बाटो, अब सुरुङ भयो होइन, अनि यहाँदेखि हाम्रो फ्याक्ट्रिजहरू, त्यहाँदेखि बिजुली बत्ती, यी कुराहरू चाहिँ हामीलाई यहाँ देखाइएको छ। मतलब के हो त भन्दाखेरि विकास त भइहाल्छन् होइन, ठुला ठुला बिल्डिङ अनि ठुला ठुला इन्डस्ट्रिजहरू त्यो चल्ने काम त भइहाल्छ, तर त्यो हुनको लागि पनि हामीलाई सुरुमै के हुनु पर्यो त, त्यो कुराहरूलाई निरन्तर रूपमा सुचारू हुन वा त्यसलाई चालु हुनको लागि चाहिँ हामीलाई केही बेसिक वर्कहरू मतलब फाउन्डेसनहरू चाहिएको हुन्छ। त्यो काम चाहिँ केले गर्छ भन्दाखेरि अब जस्तै बिजुली बत्ती, अब बाटो होइन, अनि त्यहाँ चाहिने पानी, अब त्यस्ता कुराहरू चाहिँ, त्यस्तो कुराहरू चाहिँ सम्पूर्ण त्यसको सुविधाहरू चाहिँ हाम्रो विकासको पूर्वाधारमा पर्दछन्, इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्टमा। यो कुरा नभइकन चाहिँ त्यो पछाडिको विकास हुनै सक्दैन होइन। कम्तीमा यो कुराको चाहिँ सबै सुनिश्चित हुनुपऱ्यो। र त्यहाँ पछाडि अब कुनै पनि इन्डस्ट्रियल एरिया बनाउँदाखेरि के हुन्छ त भन्दाखेरि हामीसँग त्यहाँनिर अलरेडी बाटो पुगेको हुनुपऱ्यो होइन, त्यहाँ बिजुली बत्ती पुगेको हुनुपऱ्यो, त्यहाँ पानी पुगेको हुनुपऱ्यो। ती सम्पूर्ण कुराहरू चाहिँ हाम्रो अब विकास हुनको लागि चाहिने कुराहरू भयो। जस्तै इलेक्ट्रिसिटी होइन, कुनै इन्डस्ट्रियल एरिया बनाउनु छ भने तपाईँको इन्डस्ट्रियल एरिया तपाईँले क्रिएट गर्नुभएको छ भने त्यहाँनिर के के पुगिसकेको हुनु पऱ्यो, इलेक्ट्रिसिटी, अब ट्रान्सपोर्टेसनको लागि रोडहरू, ट्रान्सपोर्टेसनको लागि रोडहरू, अब ट्रेनहरू होइन। अब हाम्रो जस्तो ल्यान्डलक कन्ट्रीमा त हुँदैन, तर अरू देशमा चाहिँ अब सिपहरू पनि, सिपिङको व्यवस्था हुनुपऱ्यो होइन। अब त्यसै गरी त्यहाँनिर के हुनुपऱ्यो त, अब त्यहाँ ड्रिङ्किङ वाटर्सहरू पनि हुनुपऱ्यो, मतलब वाटरको व्यवस्था हुनुपऱ्यो होइन, विभिन्न प्रयोजनको लागि युज हुन्छ। अनि त्यहाँ कनेक्टिभिटी, अब कनेक्टिभिटीको रूपमा के हुनुपऱ्यो त हाम्रो इन्टरनेटहरू हुनसक्छ, यी कुराहरू त्यहाँनिर हुनुपऱ्यो है। यस्ता कुराहरू चाहिँ हाम्रो पूर्वाधारमा परे, विकासका पूर्वाधारहरूमा पर्दछन्। र त्यसै गरी हाम्रो नेपालमा सञ्चालित आयोजनाहरू, त्योभन्दा नि अगाडि दिगो विकास भन्ने छ है। दिगो विकास भनेको चाहिँ हाम्रो दिगो विकास, यहाँनिर विकासमा हाम्रो विकास लेख्दाखेरि यति मात्रै। अब दिगो विकास भनेको चाहिँ हाम्रो सस्टेनेबल डेभलपमेन्ट हो होइन, सस्टेनेबल डेभलपमेन्ट। अब सस्टेनेबल डेभलपमेन्ट भनेको चाहिँ हामीले अब पर्यावरणसँग पनि सँगसँगै पर्यावरणलाई हानि नपुर्याइकन जुन दीर्घकालीन विकासहरू गर्छौँ त्यो विकासहरू चाहिँ दिगो विकासको रूपमा पर्छ है। अब दिगो विकासका विभिन्न आयामहरू छन् होइन। अब दिगो विकासका धेरै आयामहरू छन्, जस्तै कि सामाजिक, सांस्कृतिक, आर्थिक होइन, यी सबै कुराहरूलाई चाहिँ ध्यानमा राखेर हामीले विकास सबैलाई मैत्रीपूर्ण ढङ्गले हामीले विकास गर्न सक्यौँ भने चाहिँ त्यसलाई चाहिँ दिगो विकास भनिन्छ, कसैलाई पनि हानि नोक्सानी नपुर्याइकन हो। विकास हुँदाखेरि हाम्रो यदि कुनै मानवीय हानि हुन्छ भने त्यसलाई दिगो विकास भन्न पाइएन। अनि यसमा कुनै राजनीतिक स्वार्थ लुकेको छ भने त्यो पनि अब दिगो विकास अलिकति हुँदैन त्यस्तो किसिममा होइन। अनि कुनै वातावरणीय इन्भाइरोमेन्टल इफेक्टहरू छ भने त्यसलाई नै दिगो विकास भन्न सकिएन। अनि कुनै आर्थिक मनोकाङ्क्षा मात्रै देखिने छ भने त्यसमा पनि दिगो विकास भन्न सकिएन होइन। अनि कुनै त्यसमा चाहिँ शासकीय हिसाबले मतलब त्यतिकै शासन गर्नेहरूको लागि मात्रै उनीहरूकै सुविधा र उनीहरूकै अब बनाइएको हो भने चाहिँ त्यो किसिमको पनि विकासलाई दिगो विकास भन्न सकिएन हो। र अरू कुराहरू चाहिँ हाम्रो मुख्यतया वातावरणसँग त्यो फ्रेन्डली हुनु पऱ्यो होइन। अनि अर्को चाहिँ के हुनु पऱ्यो भन्दाखेरि त्यो इन्भाइरोमेन्टसँग फ्रेन्डली भयो भने के हुन्छ भन्दाखेरि अब यो जेनेरेसनले मात्रै त्यो सबै कुराहरू उपभोग गर्न पायो र साथसाथै अब त्यो भावी जेनेरेसनलाई चाहिँ छोडेन कुनै पनि, अब त्यो स्रोतै पुरै सुक्ने गरी वा त्यो पुरै सम्पूर्ण कुरा सिद्धिने गरी गरियो भने चाहिँ अब त्यसलाई दिगो विकास भन्न मिलेन। मतलब अब आउने फ्युचर जेनेरेसनलाई पनि हामीले हेरेर जुन विकासहरू गर्छौँ नि, अनि त्यही विकास त अब दीर्घकालीन रूपसम्म चल्ने विकास भयो होइन। र त्यस्तो विकासलाई मात्रै हामी के भन्छौँ त, दिगो विकास भन्न सक्छौँ नि त। सो फ्युचर जेनेरेसन्सलाई पनि हुने किसिमको विकास हामीले जुन गर्छौँ त्यो चाहिँ हाम्रो दिगो विकासमा पर्दछन् है। दिगो विकासमा पर्दछन् ती कुराहरू। र दिगो विकास चाहिँ हाम्रो सस्टेनेबल डेभलपमेन्ट चाहिँ अब हरेक दृष्टिकोणले राम्रो छ। अब के के हुनसक्छ भन्दाखेरि यसले अब आफ्नो मात्रै होइन, अब हाम्रो फ्युचर जेनेरेसनको पनि केयर गर्छ होइन। अनि अहिलेको जुन हाम्रो जीवनस्तर छ त्यसलाई पनि विकास गर्छ होइन। अनि हाम्रो पृथ्वीको अब वातावरणलाई पनि यसले त्यस्तो खासै ठुलो अब नकारात्मक असरहरू गर्दैन होइन। अनि यसले अरू वन्यजन्तुहरूदेखि लिएर होइन सबै कुराहरूको संरक्षणको विचार पनि गर्छ यसले। अनि यो सँगसँगै हाम्रो आर्थिक विकास पनि हुँदै जान्छ। त्यही भएर दिगो विकासको सिद्धान्तलाई चाहिँ हामीले फलो गरेर होइन देशमा हामीले विकास गर्नुपर्छ। यसको लागि युएनले पनि विभिन्न प्यारामिटर्सहरू सेट गरिदिएको छ होइन। त्यो कुराहरू पनि हामी हेर्न सक्छौँ यो लेसनमा डिटेल्समा। र त्यसै गरी हाम्रो अर्को कुराहरू चाहिँ के छ भन्दाखेरि नेपालमा सञ्चालित आयोजनाहरू कुन कुन छन् भन्ने कुराहरू चाहिँ हामी यसो हेर्नेछौँ। अनि जस्तै अब यसलाई हामी बुकबाट पनि हेरौँ। जस्तै यहाँनिर यो चाहिँ पाठ 3 भयो हाम्रो होइन। हाम्रो सुरुको पाठ भनेको हाम्रो दिगो विकास हो, जुन चाहिँ यो पाठ हो। र यसमा चाहिँ हाम्रो के देखाइएको छ त भन्दाखेरि दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट होइन। अब हामीले यसरी जथाभावी विकास गऱ्यौँ भने के हुनसक्छ त, यहाँनिर यसरी पहिरो जान सक्छ होइन, बाढी आउन सक्छ, यसरी धनजनको क्षति हुनसक्छ होइन। तर यदि हामीले यो रुख बिरुवालाई नकाटिकन अब त्यसलाई अझ व्यवस्थित गरेर यसरी बाटो बनाइएको छ यहाँनिर, जुन चाहिँ यहाँ तल बस्ने अब स्थानीयवासीहरूलाई पनि यहाँनिर कुनै पनि प्राकृतिक प्रकोपहरू हुँदैन, नहुने र यो पुरै वातावरणको पनि संरक्षण भएर यहाँनिर विकास गर्न सकियो भने त्यो कुरालाई ध्यान दिएर पहिले विकासको कार्ययोजनाहरू बनायौँ भने चाहिँ हामीले यो भविष्यमा हुने यस्तो भवितव्य घटनाहरूलाई चाहिँ समाधान गर्न सक्छौँ। साथसाथै त्यो विकासमा हुने खर्चहरू चाहिँ अब दोहोऱ्याइ तेह्र्याइ फेरि त्यो खर्च गर्नु परेन, एकचोटि गरे पछाडि दीर्घकालीन रूपको लागि त्यसले काम गर्ने भयो। यो चाहिँ दिगो विकासको मेन उद्देश्य हो र यही कुरालाई चित्रमा पनि जनाउन खोजिएको छ होइन। अनि दिगो विकासको बारेमा ती कुराहरू भए। र अर्को भनेको चाहिँ हाम्रो नेक्स्ट लेसनमा चाहिँ के छ भन्दाखेरि हाम्रो नेपालमा सञ्चालित विकासका विभिन्न कार्ययोजनाहरू छन् होइन। अनि यो सञ्चालित विकास योजनाहरूमा चाहिँ हाम्रो अब राष्ट्रिय गौरवका योजनाहरू पनि छन्, झन्डै 21वटा छन् होइन। नेसनल प्राइड प्रोजेक्ट्स भनेर भनिन्छ त्यसलाई होइन। अनि त्यहाँदेखि मोडल सिटिजहरू बनाउने कुराहरू भयो होइन। जस्तै यो राष्ट्रपति चुरे संरक्षण कार्यक्रम भन्ने छ। अब त्यसै गरी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने, यो पनि लगभग लगभग काम सिद्धिसकेको छ। र बुढीगण्डकी जल विद्युत योजना भन्ने छ। अनि मध्य पहाडी लोकमार्ग, यो भनेको पुष्पलाल लोकमार्ग पनि हो हैन। योले चाहिँ हाम्रो पहाडी भेगबाट पूर्व पश्चिम जोड्ने काम गर्नेछ भनिसकेको अवस्थामा। र माथिल्लो तामाकोशी जलविद्युत आयोजना, यो एकदमै निकै चर्चामा आएको आयोजना थियो हैन। अनि तामाकोशी नदीको बहावबाट विद्युतीय उत्पादन गरिने भनेर यो योजना बनाइएको थियो। यी योजनाहरू भयो हाम्रो यो लेसनमा। र अर्को भनेको चाहिँ विकासका पूर्वाधार, दक्ष जनशक्ति र रोजगार भनेर भनेको छ हैन। अनि देशको दैनिक कार्य सुचारू ढङ्गबाट सञ्चालित गर्नका निमित्त आवश्यक पर्ने स्रोत साधन, प्रविधि र संरचनाहरू नै विकासका पूर्वाधारहरू हुन् है। यो कुराहरू हामीले अघि पनि हेरिसकेका छौँ। र स्रोत साधनहरूमा चाहिँ हाम्रो प्राकृतिक स्रोत साधन पर्यो, अर्को भनेको मानवीय स्रोत साधन पर्यो। मानवीय स्रोत साधन भनेको चाहिँ हामी आफै हो। प्राकृतिक स्रोत साधन भनेको चाहिँ कुनै देश अब त्यसमा भाग्यशाली हुनसक्छ, उसको मानवीय स्रोत साधन भनेको चाहिँ अब उसले आफूले तयार पार्ने हो। तर प्राकृतिक स्रोत साधन भनेको चाहिँ अब त्यसमा कुनै पनि त्यस्तो ठुलो बस त हुँदैन मान्छेको। अब त्यो राज्यको जुन राज्यमा अब राज्य भाग्यशाली छ भने उसले अब प्राकृतिक स्रोत पनि धेरै मात्रामा राम्रो मात्रामा हुनसक्छ, उसँग प्राकृतिक स्रोतको धनी हुनसक्छ। जस्तै हाम्रो खाडी मुलुकहरूमा तेलको स्रोत छ हैन। त्यसै गरी अरू विभिन्न देशहरूमा विभिन्न खनिज त्यस्तो कुराहरू छन्। हाम्रो नेपालमा पनि के छ त, प्राकृतिक स्रोत चाहिँ राम्रै छ, त्यो चाहिँ हाम्रो अझ टुरिज्मको लागि चाहिँ राम्रो हुने खालको प्राकृतिक स्रोतहरू भयो हैन। यी कुराहरू छँदैछन्। मानव संसाधनमा चाहिँ अब यो चाहिँ राज्यले नै आफै विकास गर्नुपर्ने कुराहरू हुन् हैन। अनि शिक्षाबाट ज्ञान, सिप र अभिवृद्धि तथा तालिमबाट कार्य कुशलता सम्बन्धी सिप प्राप्त गर्न सकिन्छ हैन। अब यो कुराहरू गराएको खण्डमा चाहिँ के हुन्छ, डाक्टर, इन्जिनियर, शिक्षक यिनीहरू जस्ता दक्ष जनशक्तिहरू चाहिँ राष्ट्रबाट निकाल्न सकिन्छ हैन। र दक्ष जनशक्तिको तयारी गर्ने उपायहरू पनि यो विषयमा हामी हेर्नेछौँ हैन। अनि वैज्ञानिक शिक्षाहरू, समय अनुकूल कार्यनीतिहरू त्यस्तो बनाउनु पर्यो, त्यसले यी कुराहरू हामी पोइन्ट वाइज हेर्न सक्छौँ हैन। अनि दक्ष जनशक्ति तथा रोजगारीको अवसरको सम्बन्ध यो पनि हेर्न सक्छौँ हामी। यी कुराहरूलाई चाहिँ हामीले यहाँनिर हेर्नेछौँ। र त्यसै गरी हामीसँग अर्को चाहिँ लेसन रहेको छ समकालीन विकास। समकालीन विकास भनेको हाम्रो कन्टेम्पोरेरी डेभलपमेन्ट्स भनेर हामीले अघि पनि डिस्कस गरेको थियौँ सुरुवातमै। र अब यसको लागि चाहिँ हाम्रो युएनद्वारा पनि र विभिन्न अब अन्तर्राष्ट्रिय सङ्घ संस्थाद्वारा केही कुराहरू 1990मै एउटा आधार बनाइएको थियो हैन। यही कुराहरू चाहिँ हामीले गर्ने भनेर विभिन्न देशहरू मिलेर बनाइएको एक किसिमको लक्ष्य थियो। त्यो लक्ष्यहरू चाहिँ के के छन् भन्दाखेरि गरिबी र भोकमारी अन्त्य गर्ने किसिमको, अनि विश्वव्यापी प्राथमिक शिक्षा हासिल गराउने, लैङ्गिक समानता र वृद्धत्व र महिला सशक्तिकरण, वुमेन इम्पावरमेन्टहरू, अनि बाल मृत्युदर घटाउने हैन। त्यसै गरी अनि मृतक स्वास्थ्यमा सुधार गर्ने हैन, मातृ स्वास्थ्यमा सुधार गर्ने, मतलब हाम्रो म्याटर्निटी हेल्थ भनेर भन्छ हैन, आमाको स्वास्थ्य, जुन चाहिँ अब आमा र बच्चा दुवैको स्वास्थ्यको विषयमा चाहिँ हामीले हेर्ने भनेर यहाँनिर बाल मृत्यु दरलाई घटाउने र मातृ भनेको चाहिँ हाम्रो म्याटर्निटी हेल्थलाई चाहिँ इम्प्रुभ गराउने है।
अनि HIV AIDS, malaria यिनीहरू जस्तो रोगहरूको नियन्त्रण गर्ने, वातावरणीय दिगोपनलाई सुरक्षित गर्ने अनि विकासका लागि विश्वव्यापी सहकार्यको विकास गर्ने, यी कुराहरू चाहिँ हाम्रो यहाँनिर छन्। त्यसै गरी दिगो विकासका लक्ष्यहरू चाहिँ 2016 देखि 2030 सम्मको लागि प्लान बनाइएका छन् हैन। अब त्यसको लक्ष्य नम्बर 1 चाहिँ के छ, सबै ठाउँबाट सबै स्वरूपका गरिबीलाई अन्त्य गर्ने हैन। यो चाहिँ हाम्रो नेपालको सन्दर्भमा भयो। अनि भोकमारीको अन्त्य गर्ने र सुरक्षा र उन्नत पोषण प्राप्त गर्ने र दिगो कृषिको प्रवर्धन गर्ने, यी कुराहरू। त्यसै गरी स्वास्थ्य जीवन सुनिश्चित गर्ने र सबै उमेरका समूहका व्यक्तिको कल्याणको प्रावधान गर्ने। त्यस्तै सबैका लागि समावेशी र गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र आजीवन सिकाइको अवसरहरूलाई प्रवर्धन गर्ने। त्यसै गरी लैङ्गिक समानता हासिल गर्ने र सबै महिला तथा किशोरीहरूको सशक्तिकरण गर्ने र सबैका लागि खानेपानी तथा सरसफाइको उपलब्धता र दिगो व्यवस्थापन सुनिश्चित गर्ने र सबैका लागि खर्च धान्न सक्ने भरपर्दो दिगो विकास तथा आधुनिक ऊर्जामा पहुँच सुनिश्चित गर्ने। त्यसै गरी सबैका लागि निरन्तर समावेशी र दिगो आर्थिक वृद्धि तथा पूर्ण एवं उत्पादनमूलक रोजगारी र मर्यादित कामको प्रवर्धन गर्ने, यी कुराहरू छन्। यो सबै लक्ष्यहरू हुन् हैन। विभिन्न लक्ष्यहरू छन् यहाँ। बलियो र टिकाउ पूर्वाधार निर्माण गर्ने, समावेशी तथा दिगो औद्योगिकरणको प्रवर्धन गर्ने र नवीन खोजलाई प्रोत्साहन गर्ने। अब 10 नम्बर लक्ष्यमा देशभित्रै र देशहरूमाझ रहेको असमानतालाई न्यून गर्ने अनि नगरहरू र मानव बस्तीहरूलाई समावेशी, सुरक्षित र सबल, टिकाउ र दिगो बनाउने। अरू के छ, दिगो उपभोग र उत्पादनको ढाँचा सुनिश्चित गर्ने, जलवायु परिवर्तन तथा यसमा भएका प्रभावहरू विरुद्ध लड्न तत्काल कार्य थाल्ने, क्लाइमेट चेन्जहरूको बारेमा हाम्रो हैन। अनि दिगो विकासका लागि महासागर, समुद्र र विकास सामुद्रिक स्रोत साधनको सम्वर्धन, संरक्षण र दिगो प्रयोग गर्ने भनेर यो चाहिँ हाम्रो लागि अलिक सान्दर्भिक नभए तापनि यो विश्वमा चाहिँ यसको पनि हाम्रो 2030 सम्मको लागि चाहिँ लक्ष्य निर्धारण गरिएको छ हैन। अनि दिगो पर्यावरणीय प्रणालीको प्रयोगको संरक्षण तथा पुनर्स्थान स्थापना र प्रवर्धन गर्ने, वनको दिगो व्यवस्थापन गर्ने र मरुभूमिकरण विरुद्ध लड्ने, भूक्षयीकरणको रोकथाम गर्ने र त्यस्तो प्रक्रियालाई उल्ट्याउने एवं जैविक विविधताको क्षतिलाई रोक्ने भन्ने छ। त्यसै गरी दिगो विकासका लागि शान्तिपूर्ण र समावेशी समाजको प्रवर्धन गर्ने, समाजलाई न्याय पहुँच प्रदान गर्ने र सबै तहमा प्रभावकारी, उत्तरदायी र समावेशी संस्थाहरूको विकास गर्ने र त्यसै गरी अन्तिम मुद्दा हाम्रो दिगो विकासका लागि कार्यान्वयन प्रक्रिया मजबुत बनाउने र विश्वव्यापी साझेदारीलाई पुनर्जीवन दिने, यी कुराहरू हामी हाम्रो लक्ष्यहरू राखेका छौँ विश्वको सबै देशहरू मिलेर। र पाठ 5 मा चाहिँ हाम्रो स्थानीय तहमा विकास प्रस्ताव मतलब प्रपोजल्सहरू कसरी फर्मुलेट भइरहेछ, तजुर्मा कसरी आइरहेको छ त, त्यो कुराहरूको बारेमा पनि हामी यहाँ हेर्छौँ होइन। अब यसमा हेर्दाखेरि चाहिँ के के छ भन्दाखेरि अनि अब हाम्रो कुनै पनि देशमा अब विकास हुँदाखेरि चाहिँ त्यो एकदमै योजनाबद्ध हिसाबले हुन्छ होइन। विभिन्न योजनाहरू 5 वर्ष कार्यशैली, 15 वर्ष, 10 वर्ष त्यस्ता योजनाहरू आउँछन् होइन। अनि अब त्यसले चाहिँ के स्पष्ट पार्छ भन्दाखेरि कसले गर्ने, के गर्ने, कसरी गर्ने, अनि कसले गर्ने, कहाँ गर्ने, कहिले गर्ने जस्ता कुराहरूलाई चाहिँ स्पष्ट रूपले त्यहाँनिर उल्लेख गरिएको हुन्छ होइन।
त्यही भएर प्रभावकारी योजना निर्माण गर्नु विकासको पहिलो शर्त हो हैन। योजनाले स्थानीय तथा राष्ट्रिय तहको विकास कार्यलाई मार्गनिर्देशन गर्दछ भनेको छ हो, मार्गनिर्देशन गर्ने काम गर्दछ। र यसमा चाहिँ सङ्घीय प्रणाली हाम्रो फेडरलिजम अहिले मा र विकेन्द्रीकरण भनेको केन्द्रदेखि बाहिर, राजधानीदेखि बाहिर पनि हाम्रो विकासलाई लाने भन्ने सिद्धान्त जुन छ त्यसलाई अवलम्बन गरेका राष्ट्रहरूमा स्थानीय तह वा निकायहरूलाई योजना तजुर्मा मतलब फर्मुलेट गर्नको लागि एवं कार्यान्वयन तथा स्वच्छता प्रदान गरिएको हुन्छ हैन। अनि त्यसमा यहाँनिर हेर्नुपर्ने मेन कुरा चाहिँ कहाँ छ भन्दाखेरि हाम्रो गाउँपालिका र नगरपालिका हाम्रो देशका स्थानीय निकायहरू हुन्। अनि आवश्यकता अनुसार हैन यो निकायहरूमा चाहिँ सामुदायिक व्यक्तिहरू संलग्न गरिएको उपभोक्ता समिति निर्माण गरिएको हुन्छ र स्थानीय विकास निर्माणका कार्यहरू समिति मार्फत सञ्चालन तथा कार्यान्वयन गरिएका हुन्छन्। विकास कार्य तथा योजना कार्यान्वयन गर्नु पूर्व आवश्यकता पहिचान, छनौट र प्रस्ताव तयारी लगायत जनजाति सहभागिता र स्रोत र साधनको उपलब्धता, विकासको लेखाजोखा गर्नु आवश्यक हुन्छ र त्यो कामहरू गरिन्छ। यो स्थानीय तहमा भयो हैन। अनि त्यसमा चाहिँ अब मस्यौदा प्रस्तावको मूल्याङ्कन पश्चात चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई स्वीकृति दिने काम हुन्छ र विकास कार्यलाई अनुमति दिएर विकास कार्यलाई अगाडि बढाउने काम हुन्छ। स्थानीय तहमा त्यस्तो हुन्छ हैन। अब स्थानीय तहमा विकास प्रस्तावलाई तजुर्बामा ल्याउनको लागि के गरिन्छ भनेर यहाँनिर हाम्रो पोइन्ट्सहरू छुट्याएको छ, यो हेर्न सक्छौँ हैन। हामीलाई यहाँनिर दिएको छ कार्यान्वयन कसरी गर्ने, अनुगमन कसरी गरिन्छ, के छ अनुगमनका लागि भन्ने कुराहरू यहाँनिर दिएको छ। अनि स्थानीय योजना तजुर्बा प्रक्रिया भनेर दिएको छ हैन। अब यसको प्रक्रिया कस्तो छ त, सम्बन्धन स्थापना अनि अवस्था अध्ययन अनि समस्याको प्राथमिकरण अनि सम्झौता र करार हैन, अनि अभिलेखीकरण र प्रस्तुति, यी कुराहरूको बारेमा पनि हामी यहाँ हेर्नेछौँ। अनि योजना कार्यान्वयनका चरणहरू भनेर भनेको छ हैन। अब यसमा भनेको कसरी योजना कार्यान्वयन गर्ने भन्ने कुराहरू, नागरिक भेला, सामूहिक रूपमा आवश्यकताको प्रस्तुतिसहित योजना सङ्कलन, बजेट, यी कुराहरूलाई चाहिँ हामी हेर्नेछौँ। यहाँ उपभोक्ता समितिको गठनहरू अनि योजना कार्यान्वयनका लागि सम्झौताहरू गर्नुपऱ्यो हैन। नगरपालिका र गाउँपालिकामा अनुमोदनको लागि सिफारिसहरू हुन्छ। अनि राष्ट्रिय योजना सम्पन्न भए पछाडि हैन आर्थिक व्यवस्थापन र अभिलेखा पनि राख्नु पर्यो हैन। के कति खर्च भए, के गरे, के केमा कति कति कुन कुन हेडिङमा कति खर्च भयो भनेर त्यो हामी हेर्नेछौँ हैन। अनि उपभोक्ता समितिलाई धन्यवाद सहित कार्य सम्पादनको प्रमाणपत्र पनि प्रदान गरिन्छ। अन्ततः यी क्रियाकलापहरू दिएका छन्, यी कुराहरू पनि हामी लेख्न सक्छौँ। र यो इकाइ 2 यतिकैमा सिद्धिन्छ यसको समरी।